आजको विषय र श्रृङ्खलामा मैले 2026 को लागि जो कर्कट राशि हुनुहुन्छ उहाँहरूको लागि घर, घडेरी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीति, उच्च शिक्षा, स्वास्थ्य, परिवार, आफन्तप्रति विशेष गरेर 2026 आउँदै गरेको वर्ष चाहिँ यो 2025 समाप्त भएर 2026 का लागि जो कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहेको छ, राम्रो नराम्रो, शुभ फल अशुभ फल, यसका बारेमा विशेष रूपमा चर्चा गर्नेछु। म पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयबाट नमन टक्राउन चाहन्छु र नयाँ साल 2026 को हार्दिक हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य म हृदयको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरूले रक्षा गरून्। र आज हामीले समग्रमा 2026 को लागि जो कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि यो आउँदै गरेको समय के कस्तो रहेको छ भनेर हामी समग्रमा चर्चा गर्नेछौँ। तपाईहरु भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला, सोशल मिडियाहरूमा सेयर गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा विशेष गरेर हामीलाई यो स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र यदि कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने नयाँ साल 2026 को धेरै धेरै हार्दिक हार्दिक मंगलमय शुभकामना। यो वर्ष चुनौती र राम्रा अवसरहरू दुवै प्राप्ति हुनेछन्। नयाँ अवसरहरूले भरिपूर्णता रहनेछ। कर्कट राशिका मानिसहरूले सबैभन्दा अत्यन्तै भावुक र संवेदनशील, सहज र तपाईको हेरचाह गर्ने स्वाभाविक प्रविधिहरू बढेर जानेछन्, जसले तपाईलाई दयालु, विश्वसनीयता एउटा झल्काउने योगहरू छन्। तपाईको परिवारमा अत्यन्तै सुरक्षात्मक एउटा प्रभाव पनि ग्रहको रहेको छ। आत्मीयता बढेर जानेछ। धेरै स्पष्ट रूपमा परिवारको जीवनमा केही महत्त्वपूर्ण भाग विशेष गरेर रहनेछ र प्रेम र परिवर्तन एकार्काको कुरालाई बुझेर अगाडि बढ्न सक्ने, प्रमुखतागत मूल्यवानसँग समयको हरेक क्षणमा चाहिँ कदर गरेर अगाडि बढ्न सक्ने, कल्पनाशील र रचनात्मक गहिरो प्रभाव रहनेछ। विचारधाराहरू तपाईँका लागि केही अद्भुत रहनेछन्, जसले गर्दाखेरि 2026 को भावनात्मक रूपमा तपाईँको गहिरो रहस्यहरूलाई रिसर्च गर्ने, अध्ययन गर्ने अवसरहरू प्राप्ति हुनेछ। यति मात्र नभई तपाईँको हरेक कुराहरूलाई सेयर गर्ने, साझा गर्ने, विश्वासका साथसाथ मुस्कानको योगहरू विशेष गरेर 2026 को लागि कर्कट राशिको लागि देखिएको छ। कर्कट राशिका मानिसहरूलाई जसले गहिरो सम्बन्ध प्रेमको वृद्धि गर्नेछ भने 2026 मा तपाईँको लागि केही स्थितिहरू उतार चढाव पनि आउन सक्छन्। बीचमा केही व्यक्तिगत जीवनमा केही प्रभाव रहन सक्छ, केही सन्तुलन प्रभाव अशान्ति रहन सक्ने सम्भावना छ। त्यसका कारणले पूर्ण रूपमा रिसर्च गरेर अगाडि बढ्नुपर्ने, कुनै पनि काम गर्नु अगाडि कर्कट राशिका व्यक्तिहरूलाई 2026 को भविष्यवाणीमा विशेष गरेर देखिन्छ। कर्कट राशिका व्यक्तिहरूका लागि 2026 को राशिफल अनुसार यो वर्ष तपाईको लागि केही न केही सुरुवातको समयदेखि लिएर बीचमा चाहिँ केही डिस्टर्ब, अलिकति स्वास्थ्यमा समस्याहरू, मानसिक तनावहरू आउन सक्छन्। फेरि पनि शनिदेव तपाईको लागि नवम भाग्य स्थानमा बस्नुभएको छ। अत्याधिक मेहनतले पनि तपाईको इन्कम स्रोतहरू अनलाइन, डिजिटल, अफलाइन, शेयर बजार आदि क्षेत्रबाट तपाईको राम्रो राम्रो हुन सक्ने देखिन्छ। केही प्रभावितका योगहरू देखेका छन्। गुरु महाराज तपाईको भाग्य र स्वामी भएका कारणले मिथुन राशिमा यानि 12औं भावमा गोचर गर्नेछन्। तपाईको यस साथसाथै कर्कट राशिमा तपाईको इच्छा र मनोबलहरू वृद्धि भएर जान सक्छन्। अक्टोबर महिनामा तपाईको लागि कहीँ न कहीँ धन, परिवारको प्रभावहरू, राहु र केतुको प्रभावहरू विशेष गरेर जोडिएको छ। अष्टम भावमा रहनेछन्। यसका कारणले गर्दाखेरि यो गोचर तपाईको अलिकति सप्तम भावमा पनि रहनेछ। यो वर्ष लगायत तपाईको सामान्यत रूपबाट राहु केतुले अलिकति प्रभाव डाल्ने भएको कारणले विशेष गरेर ग्रहको स्वस्ति शान्ति अति आवश्यक देखिन्छ। सूर्य आदि बुध शुक्र प्रत्येक महिनामा तपाईको गतिले राशि परिवर्तन गर्नेछन्। यो समयमा तपाईका लागि केही प्रकारका उतार चढाव, केही रहस्यहरू जीवनमा जोडिन सक्छन्। यो वर्ष तपाईको लागि विशेष गरेर केही शुभ र केही राम्रा अवसरहरू, केही राम्रा योगहरू पनि छन्। केही आध्यात्मिक क्षेत्र, धर्मसँग सम्बन्धित क्षेत्रहरू, समाज क्षेत्रसँग सम्बन्धितको समय उत्तम हुनेछ। विदेशी कम्पनीहरू र विदेशमा बसेर कमाई गर्नेहरूका लागि एकदमै इन्कम योगहरू राम्रा छन्। लामो दूरीको यात्रा, विदेश यात्रा, विदेशमा गएर पढ्नेहरू, विदेशमा गएर काम गर्नेहरूका लागि एउटा शुभ अवसरहरूको योगहरू 2026 मा चाहिँ देखिन्छ। तपाईको लागि राम्रो राम्रो अवसरहरू सिर्जना हुन सक्ने देखिन्छ। भाग्यले साथ दिन सक्ने योगहरू रहेका छन्। यो समयमा तपाईले विभिन्न ठाउँबाट लाभ, उन्नति, प्रगति पनि उठाउन सक्नुहुनेछ। यदि तपाईको भाइ बन्धु आफ्ना जीवनहरूमा यसले चाहिँ विशेष गरेर शनिले उच्च शिक्षाको प्रदान गर्ने देखिन्छ, तर स्वास्थ्यको हिसाबले केही समस्याहरू आउन सक्ने अलि बढी देखिन्छन्। पिसाब इन्फेक्सन, तल्लो पेटका समस्याहरू, विभिन्न कारणहरू रहेका छन्। इष्टमित्रप्रति सुधारको योगहरू छ र तपाईको लागि यो वर्ष मिथुन राशिमा तपाईको केही द्वादश भावमा मानसिक र स्वास्थ्य गोपनीयतामा असर पर्न सक्ने देखिन्छ। जोश, जागर, हिम्मत, आत्मविश्वास स्थितिहरू तपाईको लागि बढी देखिन्छ। मधुरता बनिरहनेछ। कारणवश ससुराल पक्षबाट या दाम्पत्य जीवन स्वास्थ्यको लागि लिएर चिन्ताजनक हुने।
सक्ने योगहरू रहेका छन्। यो वर्ष केही गलतफहमी, केही शङ्काका कारणले पनि प्रभाव रहन सक्ने देखिन्छ। बृहस्पतिका कारणले सन्तानप्रतिमा ठिक्क मध्यम रहेको देखिन्छ र उच्च शिक्षाका लागि दृष्टिकोण राम्रो देखिएको छ। रिसर्च र एजुकेसनका लागि राम्रो देखिएको छ। सुख शान्ति समृद्धि सन्तान पक्षमा राम्रो रहन सक्ने देखिन्छ। आत्मविश्वासको वृद्धि हुनेछ र स्थानान्तर तपाईको जीवनमा केही राम्रो हुन सक्ने योगहरू रहेका छन्। व्यक्तिगत जीवनमा विदेश यात्रासँग सम्बन्धित राम्रो रहन सक्ने देखिन्छ। मानसिक शान्ति समृद्धि, यसको अलावा तपाईका लागि केही न केही राम्रो रहन सक्ने योगहरू, विशेष गरेर सकारात्मक प्रभावहरू रहन सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। र समग्रमा मिथुन राशि 2026 को जुन हामीले कुरा गरेका थियौँ त्योभन्दा कर्कट राशिका व्यक्तिहरूलाई धेरै चेन्ज, धेरै परिवर्तन, अलिकति राम्रो र नराम्रो प्रभावहरू पनि रहन सक्छ। किनकि यदि तपाईँ कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने 2026 को जुन भविष्यवाणी छ तपाईँको नोकरी, व्यापार, व्यवसायमा भागदौडको योगहरू अलिक बढी छ। आय इन्कम स्रोतहरूमा तपाईँको लागि बचतका क्षेत्रमा केही मिलेजुले परिणामहरू, केही तनावमुक्त रहेर पढाइ गर्न सकिने, इष्टमित्रप्रति प्रेम, सद्भाव आदिका योगहरू रहेका छन् र केही श्रेष्ठत्व जीवनको प्राप्ति हुन सक्ने योगहरू रहेको छ। अब समग्रमा मैले चाहिँ सम्पूर्ण जति पनि छन् यो कर्कट राशिको व्यक्तिहरूको बारेमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर भगवानसँग प्रार्थना गर्दै हामी विशेष गरेर यति बेला अब कर्कट राशिको लागि सम्पूर्ण कुराहरू सुरुवातबाट गर्दैछौँ। सबैभन्दा पहिला हामीले करियर र व्यापार व्यवसाय नोकरीको बारेमा चर्चा गरौँ। यदि कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने करियर, नोकरी, व्यापार व्यवसायमा ठिक्क मध्यम अवस्था, धेरै उन्नति प्रगति पनि होइन, धेरै नराम्रो पनि होइन, त्यो अवस्थाको योगहरू छ। तपाईँलाई यहाँ ठिक्क फलहरू प्राप्ति हुन सक्ने, कर्म अनुसारको फल, मेहनत अनुसारको फलहरू प्राप्ति हुनेछ। लामो दूरीको यात्रा र विदेश यात्राको योगहरू तपाईँका जीवनमा धेरै गर्नुपर्नेछ। विदेशसँग सम्बन्धित विदेशमा जानेहरूका लागि रचनात्मक परिणामहरू देखा पर्नेछन् र यो वर्ष तपाईँको लागि राम्रो राम्रो काममा चुनौती पनि नआउला भन्न सकिँदैन, चुनौती पनि आउन सक्छ। नाम दामको अवसरको प्राप्तिको योगहरू कर्कट राशिलाई बनेको छ 2026 को हिसाबले र ठुलो परिवर्तनहरू पनि आउन सक्ने देखिन्छ। यो वर्ष तपाईँको भागमा बृहस्पति 12औं भावमा गोचर गर्नेछन्, जसका कारणले करियरलाई लिएर तपाईँको कुनै पनि कामलाई लिएर केही चुनौती या जन्मस्थानबाट टाढा या काम गर्दाखेरि विदेश भूमि काम गर्न खोज्ने व्यक्तिहरूका लागि मेहनत र अत्याधिक केही गतिविधिहरू रहन सक्ने देखिन्छ। केही प्रभावित योगहरू पनि धेरै देखिएका छन्। त्यसका कारणले उन्नति, प्रगति, लगातार सफलताहरू तपाईँको जीवनमा रहिरहन सक्ने देखिन्छ। कार्यक्षेत्र, कर्मक्षेत्रमा निरन्तर प्रयासहरू तपाईँको जीवनमा रहन सक्ने योगहरू छ। औसत तपाईँलाई विलासित जीवन, केही जीवनमा परेशानीहरू पनि आउन सक्छन् र आठौं भावको राहुले तपाईँलाई गुप्त शत्रुबाट प्रभावित गर्न सक्छ। त्यसको खिलाफ तपाईँ अलिकति सक्रियता भएर अगाडि बढ्नुपर्छ। रुकावटहरू, बाधाहरू, अवरोधहरू, आत्मविश्वास तपाईँले बनाइराख्नु महत्त्वपूर्ण हुन्छ। लापरवाही कुनै पनि कार्यलाई नगर्नुहोला। परेशानी, चिन्ताको योगहरू छ। सुरुवातदेखि नै तपाईँको जीवनमा केही प्रकारका प्रभावहरू रहेका छन्। व्यावसायिक दृष्टिकोणबाट या जोखिम लिनु त्यति उत्तम हुने छैन। धैर्य र सम्झेर काम गर्नुपर्ने कर्कट राशिका लागि देखिएको छ। बृहस्पति र शनि षष्ठौं भावमा र प्रतियोगिता परीक्षामा पनि तपाईँको लागि केही प्रकारको अनुकूलता, केही प्रतियोगिता परीक्षामा केही मेहनत आदिका योगहरू छन्। केही राम्रो परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। केही बेहतर समयको योगहरू छ। तपाईँलाई केही लगनशीलता, बेरोजगारहरूका लागि यो वर्ष रोजगारको प्राप्ति, नयाँ अवसरहरू, नोकरी, व्यापार, व्यवसाय, करियर आदि क्षेत्रमा, व्यापारका क्षेत्रमा राम्रो हुन सक्ने देखिन्छ सम्भावना छ। व्यापार व्यवसायमा प्रगति उन्नतिको योगहरू छ। लगातार तपाईँको व्यापारमा वृद्धि हुन सक्ने योगहरू पनि धेरै देखिएका छन्। अत्याधिक राम्रो रहन सक्ने योगहरू पनि धेरै देखिएको छ। उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठाका योगहरू धेरै देखिएका छन्, जसका कारणले गर्दाखेरि 2026 को जुन राशिफलको हिसाबले करियर, व्यापार, व्यवसायका हिसाबले नै तपाईको लागि रोजगारीका अवसरहरू ल्याएर तपाई उन्नति, प्रगति, वातावरण तनावपूर्णता भए तापनि प्रगति ढिलै भए पनि राम्रो हुन सक्ने देखिन्छ। तर यो दोस्रो आशाहरू सकारात्मक आउनेछन् र बढ्दा तपाईको समय बित्दै जाँदाखेरि केही राम्रो प्रगति, उन्नति, नयाँ बाटोहरू, सहकर्मी बीचमा सम्बन्धमा सुधार, पदोन्नतिका जिम्मेवारीहरू, कार्यक्रमहरू, विभिन्न क्षेत्रमा सासाना चुनौतीहरूलाई भुक्तानी बजारमा तपाईका अवरोधहरू आदि वर्षको भाग लाभदायक बन्नेछ। नाफा बढ्नेछ, तपाईको व्यवसाय बढ्नेछ, नयाँ नयाँ कारोबार कर्महरू, स्टार्टअपहरू तपाईको यो वर्ष हरेक क्षेत्रमा राम्रो अवसरहरू देखिएका छन्। एकाग्रताको योगहरू देखिन्छ। सम्बन्धीपूर्वक तपाईका काम कर्महरू विदेश या स्वदेश विभिन्न ठाउँबाट विश्रामका योगहरू पनि देखिएका छन्। र कर्कट राशिका व्यक्तिहरूलाई हामीले समग्रमा हेर्ने भने आर्थिक उन्नति, प्रगति, पैसाको कुराले लिएर तपाईको लागि अलिकति समाधानी रहेर अगाडि बढ्नुपर्ने स्थिति विशेष गरेर देखिएका छन् भनेदेखि तपाईको कुनै पनि जोखिम लिनु त्यति उत्तम हुने छैन। विभिन्न ठाउँबाट विकास र उन्नति प्रगतिको योगहरू देखिएको छ र तपाईका खुसीका खबरहरू समाचारहरू देखिएका छन् र सुधार पनि हुनेछ। आर्थिक लाभको अवसरहरू भने देखिन्छ। फसेको पैसा, रोकेको पैसा, लिनुपर्ने रकमहरू, वित्तीय आस्थाहरू तपाईका सकारात्मक छन्, महत्त्वपूर्ण भूमिका छन्, अनुकूल रहनेछ। आँखा चिम्लेर विश्वास कसैलाई नगर्नुहोला। कदमहरू तपाईका लागि शुभ नै रहन सक्ने, राम्रो प्रभावहरू, राम्रो फलहरू प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। 2026 का लागि जति पनि मेष राशिको देखि हामीले कर्कट राशिको बारेमा चर्चा गरेका थियौँ। कर्कट राशिका व्यक्तिलाई यो बेलाको समयमा आर्थिक उन्नति प्रगति अति उत्तम छ। दृष्टिकोण यो समय तपाईका जति पनि लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूको लागि धन प्राप्तिको योग, लक्ष्मीको योग, आर्थिक अवस्था, खर्चको साथसाथै केही राम्रो लाभहरू पनि छन्। खर्च पनि त्यत्तिकै छ, जति धन सम्पत्ति कमाउनुहुन्छ पैसा आउने जाने, धनको रुकावट हुनमा अलिकति बाधा हुन सक्ने, पैसा गएको गई पानी झैँ बगेको बगै गर्ने योगहरू छन्। कुनै प्रकारको लेनदेनबाट अलिकति जोगिनु पर्यो, समाधानी रहनु पर्यो, होसियार रहनु पर्यो। यो बेलामा पैसा अत्याधिक खर्च हुन सक्छ। बदलाव तपाईँको जीवनमा छ। आर्थिक उन्नतिको राहतको प्रदान हुनेछ। जोखिम लिनबाट जोगिनु होला। गुरुको बदलावका कारणले आर्थिक उन्नतिमा सुधार हुनेछ। गोचरका कारणले धनको प्राप्ति भए तापनि धन बचत गर्ने, सेभिङ गर्नेतिर लाग्नुहोला। रोकिएको धन पैसाहरू फिर्ता हुने योग छ। धन आर्जन गर्न सकिन्छ। बाटाहरू धेरै खुल्नेछन्। लामो दूरीको यात्रा छ, विदेश यात्राको योगहरू छ। विभिन्न ठाउँबाट धन सम्पत्ति कमाउन पनि सकिन्छ, महत्त्वपूर्ण भूमिका निभाउन सकिन्छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि आदि योजना उपयुक्त रहनेछन्। ससुराल पक्षबाट लाभ मिल्नेछ। वित्तीय क्षेत्रका लाभका योग छन्। पैसाको कमी चाहिँ नरहने र शुभ सङ्केतहरू। वित्तीय क्षेत्रमा विभिन्न आर्थिक योजनाहरू एकदमै राम्रो। भौतिक सुख, शान्ति, समृद्धि, अतिरिक्त खर्च भए तापनि तपाईँको जीवनमा केही कमी कमजोरीहरू छन् भने त्यसलाई सुधार गरेर आध्यात्मिक कार्यहरूमा अगाडि बढ्न सक्ने, इन्भेस्ट गर्न सक्ने शुभ समाचार तपाईँका लागि राम्रो योगहरू देखेका छन्। धन सम्पत्तिको प्राप्ति हुनेछ, रोकेका कार्यहरू सम्पन्न हुनेछन् र यस कार्यले व्यापार व्यवसायमा वृद्धि हुनेछ। नयाँ नयाँ योजनाहरू बनेर जानेछन् भन्ने कुराहरू विशेष गरेर देखिन्छ। जति पनि आर्थिक पक्षको कुरा गर्दाखेरि यदि तपाईँ कर्कट राशिको हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिलाई हामीले समग्रमा हेर्ने हो भने जुन आर्थिक जीवन छ यो वर्ष सुरुवातदेखि नै तपाईँको लाभ भावको समय सामान्यतः राम्रो स्थानमा भएर तपाईलाई 2 नोभेम्बर तपाईँको 2 जुनबाट 31 अक्टोबर जुनसम्मको अवस्थामा अत्यधिक लाभ, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि मिल्ने नै छ। र 2 जुनबाट 31 अक्टोबरको बीचमा चाहिँ तपाईँको यो ग्रहको गोचर अलिकति उतार चढाव तपाईँको लागि आउन सक्छ र बेरोजगारी, रोजगारी, राज विपरीत राज योग परेको छ, जसले जन्मस्थानबाट पर बसेर धन सम्पत्ति कमाउने योगको निर्माण गरिदिएका छन्। वर्षभरि तपाईलाई आफ्नो जन्मभूमिबाट, जन्मस्थानबाट पर बसेर पैसाको प्राप्ति हुनेछ। बुधले तपाईलाई अत्यन्त राम्रो प्रतिफल परिणाम दिनेछन् र सुख, शान्ति, समृद्धि, सफलता, समर्थन, खुसियाली जीवनमा कई प्रकारको आउनेछ। यसका कारणले कुनै प्रकारको समस्या देखिँदैन। र अब प्रेम र वैवाहिक जीवनसँग सम्बन्धितको कुरा गर्ने हो भने जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि यो वर्ष धेरै नै राम्रो, धेरै नै अनुकूल छ। प्रेम रिलेसनलाई लिएर पञ्चम भावको स्वामी देवगुरु बृहस्पति तपाईँको आफ्नो राशिमा रहनेछन्। धेरै प्रकारका शुभ फलहरू प्रेम जीवनमा ब्रेकअप भएको भए पनि तपाईँको पूर्ण रूपमा अत्यन्त एकार्कालाई बुझिने, एकार्काको प्रेममा डुबिने योगहरू छन्। राम्रो अवस्था देखिएको छ। कुनै प्रेममा यदि ब्रेकअप भएको थियो भने जोडिनु हुनेछ। प्रेम विवाहको योगहरू परेको छ। सन्तान प्राप्तिको योग छ। उच्च शिक्षाको योग छ। जीवनमा आएका परेशानीहरू अन्त हुँदै जानेछन्। यस दौरानमा तपाईँका उच्च शिक्षा दीक्षामा जति पनि परेशानी थिए ती अब अन्त हुनेछन् र जसका कारणले सन्तानको समस्या पनि अन्त हुनेछ र शुभ अवसरहरू मिल्नेछ। चिन्ता कुनै प्रकारको देखिएको छैन। 31 अक्टोबरबाट 2026 जुन छ 2 जुनबाट यहाँ तपाईँको लागि पञ्चम भावमा पनि गुरुको कृपा रहनेछ, जसले जति पनि कमी कमजोरी तपाईँ बीचमा एक आपसमा थिए ती कमी कमजोरीहरू पूर्ण हुनेछन् र एउटा सकारात्मक सोच, सकारात्मक बाटो जान सक्नुहुन्छ। राम्रो प्रदानको योगहरू छ। हदसम्म शनिको पञ्चम भावमा दृष्टि भए तापनि केही अवस्था सीमाहरू, केही परेशानी भए पनि गुरुको कृपाले चाहिँ तपाईँका हल भएर जानेछन् र प्रेम जीवनको सीमा अत्यन्त अनुकूल रहनेछ। कर्कट राशिका लागि वैवाहिक जीवन जो पति पत्नी बीचको कुरालाई पनि हेर्ने हो भने एकदमै शुभ र राम्रो देखिन्छ। मित्रता, शुभता, प्रेम भाव, एकअर्कालाई बुझिने अवस्थाहरू मजबुत रहनेछन्। विवाह सगाई अनुकूल रहनेछन्। यस दौरानमा तपाईँको लागि हरेक कार्यहरू, कर्महरू यदि अभावित हुनुहुन्थ्यो भने वैवाहिक जीवनमा बाँधिने योगहरू छन्, खुसियालीको योगहरू छ। समाधानीपूर्वक अगाडि बढ्नुहोला। जीवनका परेशानीहरू सबै अन्त हुँदै जानेछन् र लाभ, उन्नति, प्रगति यहाँ पति र पत्नी बीचमा एकअर्कालाई बुझ्ने र अगाडि बढ्न सक्ने योगहरू देखिन्छ। यो लभ लाइफ, प्रेम र वैवाहिक जीवनको कुरा गर्दाखेरि कर्कट राशिका व्यक्तिलाई आफ्नो भावनात्मकमा अलग अलग अन्दाजहरू चाहिँ तपाईँले अलग अलग कुराहरू चाहिँ देखाउन सक्नुहुन्छ, तर इमोसनको काफी जोस धेरै नै प्रेम जीवनमा सामान्य राख्न चाहने व्यक्तिहरूका लागि लभ लाइफका लागि मिलजुले अवसरहरू यानि रोमान्स र रोमान्टिक तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिन्छ। कुनै प्रकारको प्रभाव देखिँदैन।
सामान्य रूपबाट तपाईलाई एकअर्कालाई अत्यन्त शुभकारी र लाभदायक रहेको छ र लभ रिलेसनमा पनि तपाईको लागि सकारात्मक र अत्यन्त उत्तम देखिएका कारणले दाम्पत्य जीवनमा पनि अत्यन्त बेहतर समयको योगहरू छ। सुरुवातदेखि नै तपाईको लभ लाइफ र षष्ठम स्थान, लभ स्थान या हामीले हेर्ने हो भने वैवाहिक जीवनमा पनि हरेक सीमा तपाईले पार्टनर बीचमा पार गर्न सक्ने देखिन्छ। अब हनीमुन, डेटिङ, लामो दूरीको यात्रा, प्यार, माया जो बन्धन छ त्यो रिश्ता एकदमै बलियो छ। यसका कारणले गर्दाखेरि अन्तिम फरवरी महिनामा तपाईको म्यारिज लभ लाइफ अझै थोरै कमजोर हुन सक्छ। त्यसमा रिस आवेशमा नहुनुलाई, एकअर्कालाई बुझ्ने कोसिस गर्नुहोला। इष्टमित्रप्रति चिन्ता अवस्थाहरू शान्ति तपाईलाई बनिरहनेछ। घरमा सुख शान्ति समृद्धिहरू बनिरहनेछन् र माया प्रेम सम्मानमा रहिरहनेछ। एकअर्काको मतभेद, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईको मधुर सहयोगात्मक रहनेछ। पारिवारिक जीवनमा सुखमय रहनेछ। वैवाहिक जीवन व्यवहारमा ठूलो बदलाव र परिवर्तन छ। केही कुराको चिन्ताका योगहरू पनि छन् भनेर मंगल ग्रहले अलिकति प्रभाव पार्न सक्ने भएको कारणले पति पत्नी बीचमा या रिलेसनमा अलिकति समस्या परे मंगल या राहु केतुको स्वस्ति शान्ति अवश्य छ। ट्राभलिङको लागि एकदमै राम्रो छ। धार्मिक स्थलको यात्राको योगहरू जीवनसाथीका साथसाथै घर परिवारका साथसाथै ठूलो बदलावहरू विशेष गरेर आउनेछ। शिक्षा दीक्षा राम्रो योगहरू आर्जन गर्ने, सन्तान प्लानिङ र एकदमै राम्रो योगहरू यो वर्षभरि यानि देवगुरु बृहस्पति सप्तम भावमा दृष्टि रहनेछन् र तपाईको विवाह गर्न चाहनेहरूका लागि पनि अत्यधिक शुभ रहेको छ, सकारात्मक रहेको छ। प्रेम सम्बन्धमा नयाँ जोश मधुर रहनेछ। पार्टनर बीचमा पनि शुभ रहेको छ। सम्बन्ध बन्धन र दृष्टिकोणबाट अनुकूल छ। रोमान्स र रोमान्टिकको अनुभूति र साथमा प्रेम सम्बन्धमा अत्यन्त उत्तम उपयुक्त रहेको देखिन्छ भनेदेखि कर्कट राशिका लागि 2026 को जुन भविष्यवाणी प्रेम र वैवाहिक जीवनसँग सम्बन्धित जब देवगुरु बृहस्पति सप्तम भावमा असर डाल्नेछन् यसले शुभ संकेत नै देखिन्छ, त्यति नराम्रो देखिँदैन। साथमा विवाह बन्धनहरू तपाईको जीवनमा अत्यन्त अनुकूल रहनेछ र प्रेम भावना मजबुत रहनेछ। यसका साथसाथै अतिरिक्त कार्यहरू सम्पन्न हुनेछन्। इष्टमित्र विवाहसँग सम्बन्धित तपाईको खुसीहालीका योगहरू छन्। सुख शान्ति समृद्धि महत्त्वपूर्ण भूमिकाहरू तपाईको जीवनमा रहनेछ र मजबुत रहनेछ। करियरको हिसाबले पनि अत्यन्त खुसीहाली तपाईको जीवनमा रहने योगहरू देखिएका छन् र तपाईको जीवन आँट, जोश, बल, पराक्रम सबै क्षेत्रमा अति उत्कृष्ट र अत्यन्त उत्तम नै 2026 का लागि देखिन्छ। यदि कुनै पनि यहाँ मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई हामीले समग्रमा हेर्दाखेरि यो ग्रह गोचरको प्रभावकारी स्थिति जुन रिलेसनको कुरा छ, यति बेला हामीले प्रेम जीवनकै लागि कुरा गर्यो भने, उहाँहरूको वैवाहिक जीवनको कुरा गर्यो भने समझदारी र सन्तुलन, सद्भाव र परिपूर्णता रहेका कारणले नै चिन्ता लिनुपर्ने स्थिति कुनै देखिँदैन। खुलेर एकाअर्काप्रतिको कुरा गर्न सकिन्छ, समस्यालाई हल गर्न सकिन्छ र अझै अगाडि बढ्न सकिन्छ र भावनात्मक रूपमा आत्मीयता र भावनात्मक रूपमा जोडिएर अगाडि बढ्न सकिने विवाहित र अविवाहित जीवनहरू दुवैका लागि राम्रै देखिन्छ वास्तविक निचोड गर्दाखेरि। र लगातार तपाईँको यसमा चाहिँ तेस्रो व्यक्तिका हस्तक्षेप, तेस्रो व्यक्तिको कुरा सुन्ने, रिसाउने कार्यहरू नगर्नुहोला, आफ्नो सम्बन्धलाई बलियो बनाउनुहोला र करियर र व्यापार व्यवसाय र आर्थिक पक्षको कारणले धेरै राम्रो छ। अब यसमा चाहिँ अर्को कुरा स्वास्थ्यको हिसाबले यदि हामीले कुरा गर्ने हो भने जो कर्कट राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई जीवनमा केही भरम, केही असन्तुलन, भावनात्मक रूपमा चाहिँ अलिकति असमिता उत्पन्न हुन सक्ने योगहरू छन् र महिला सदस्यहरू या तपाईँको कुनै राशिफल कर्कट राशिको हुनुहुन्छ भने एकदम अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्छ। जीवनमा बिस्तारै सुधार हुन थाल्नेछ। तपाईँको जीवन बुबा आमा दाजुभाइ दिदीबहिनीप्रतिको योग सकारात्मक छ, तर स्वास्थ्यलाई चाहिँ एकदमै खानपिन एकदमै अपनाउनु होला। विवाहित जोडीहरूका लागि शुभ सङ्केत योगहरू पनि देखिएका छन्, तर स्वास्थ्यको हिसाबले पारिवारिक दाँत घाँटीको समस्याहरू वर्षभरि नै रहन सक्छ। त्यसका कारणले गर्दाखेरि विचार एकदमै स्वास्थ्यमा गर्नुपर्नेछ। स्वास्थ्यको हिसाबले यो मुस्किल समस्या सङ्कट तपाईको लागि रहन सक्ने योग छन् र मानसिक तनाव अलिकति बढी हुन सक्छ। फिटनेस एकदमै ध्यान दिनुपर्छ। खुद आफूलाई हेल्थको विशेष केयर गर्नु पर्यो। बेहतर सकारात्मक बदलावबाट अगाडि बढ्नु पर्यो। यो वर्ष स्वास्थ्यका लागि दृष्टिकोणले बाह्रौँ भावमा विपरीत राजयोग परेको छ। केही राम्रो अवसरहरू प्राप्ति भए पनि बीचबीचमा स्वास्थ्यको लागि एकदमै समस्याहरू देखिन्छन्। पहिलो भावमा कर्कट राशिमा व्यक्तिहरूलाई पुरै त्यति शुभ नभए पनि स्वास्थ्यमा उतार चढाव, खर्च, चिन्ता अलिकति बढी देखिएको छ। स्वास्थ्य जीवन तपाईँको समस्याहरू रहन सक्छन्। बृहस्पति बाह्रौँ भावमा गोचर गर्दाखेरि तपाईँको अलिकति कमजोरै छ। शारीरिक थकान, आलस्यका योगहरू, शारीरिक सक्रियताका साथ अगाडि बढ्नु पर्यो। छिट्टो थाकिने, काम गर्दाखेरि काम गर्न मन नलाग्ने, यी विभिन्न कारण स्वास्थ्यमा देखिएका छन्। फरवरी मार्चको सम्बन्धमा अलिकति सवारी साधन चलाउँदै हुनुहुन्छ भने एकदमै जोगिएर चलाउनु पर्ने स्थिति छ। नआत्तिनु होला, धैर्य राख्नु होला। यो समय तपाईँका लागि कहीँ न कहीँ चोटपटक लाग्न सक्ने सम्भावना छन्। मङ्गल शनिको युतिले तपाईँलाई एकदमै पित्त रोगसँग सम्बन्धित प्रभाव, उच्च रक्तचाप, सुगर रोग, बिमारीहरूलाई यो ग्रस्त बनाउन सक्छ। कर्कट राशिलाई खानपिनमा पनि विशेष ध्यान दिनुपर्ने अवस्था छ, किनकि हरेक तपाईँले हरियो साग सब्जीहरू खानु पर्यो, कुनै औषधि खानुभएको छ भने टाइम टेबलमा खानु पर्यो, स्वास्थ्यमा सुधार हुन्छ। तपाईँको शरीर समस्या ध्यान अति आवश्यक छ। तपाईँको लागि वायु तत्व तन्त्र, पेटसँग सम्बन्धित, साससँग सम्बन्धित, खाँसी, रुगा, तपाईँको लागि सङ्क्रमण, पाचन क्रियासँग सम्बन्धित स्वास्थ्यमा कई प्रकारको समस्या, धुलो माटो, प्रदूषण, यी चिजले चाहिँ तपाईँलाई एकदमै असर गर्न सक्ने देखिन्छ। बृहस्पतिको गोचरले केही शारीरिक स्वास्थ्यमा सकारात्मक सुधार ल्याए पनि अन्य ग्रहहरूको प्रभाव एकदमै नेगेटिभ र नकारात्मक रहेको कारणले जोगिनुपर्ने स्थिति छ। लग्नमा तपाईँको भित्रबाट केही ऊर्जा सञ्चार तपाईँको जीवनमा केही शारीरिक र बेहतर भए तापनि मानसिक रूपमा अलिकति शान्त स्वभावले अगाडि बढ्नुपर्ने योगहरू छन् र कुनै प्रकारको सङ्क्रमण बिमारबाट बच्नको कोसिस गर्नुहोला। नयाँ ऊर्जाको अनुभूति हुनेछ। स्वास्थ्यलाई लिएर तपाईँको ध्यान, जीवनशैलीलाई लिएर एकदमै अपनाउनु पर्नेछ। नियमित रूपमा योग, ध्यान, मेडिटेसन तपाईँको योजना बनाइराख्नुहोला। स्वास्थ्य जीवनका लागि मानसिक तनाव, चिन्ता बच्न पर्ने योगहरू, फिटनेस एकदमै ख्याल गर्नु पर्यो। फाइबरयुक्त आहार विहारमा, फलफुलमा, ताजा सागसब्जीमा ध्यान दिनुपर्ने योगहरू स्वास्थ्यको हिसाबले पनि जति पनि यो कर्कट राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि हेर्दाखेरि चाहिँ देखिन्छ। यो कुराले अलिकति फलो गरेर अगाडि बढ्नुपर्ने स्थितिहरू उहाँको देखिन्छ भनेदेखि यो वर्ष जति पनि कर्कट राशिका व्यक्तिहरू हुनुहुन्छ धेरै प्रकारका उतार चढावहरू जीवनमा नआउलान् भन्न सकिँदैन, आउँछन् नै। यो अवस्थामा चाहिँ तपाईँ धैर्य धारण गरेर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ स्वास्थ्यको हिसाबले पनि जति पनि यो कर्कट राशिका व्यक्ति हुनुहुन्छ उहाँहरूलाई देखिन्छ। अब स्वास्थ्यको हिसाबले अधिकांश समयमा तपाईँको नकारात्मक प्रभाव पनि देखिँदैन। 5 दिसम्बर पछिको समयमा राहु केतुको प्रभावले चाहिँ तपाईँलाई बीचबीचमा कई प्रकारको समस्या, पेट, रुगा, खोकी, चिन्ता, परेशानी, शनिदेवको वक्री स्थिति, दृष्टि, यी विभिन्न कारणले 2 जुनबाट 31 अक्टोबरको बीचमा देवगुरु बृहस्पतिले हदसम्म तपाईँलाई मद्दत गर्ने योगहरू छन्। बीचमा चाहिँ धेरै प्रकारको परेशानी स्वास्थ्यमा अहिलेबाट तपाईँले चाहिँ सुधार गर्नुहोला मङ्गल ग्रहको। अब यस्तो अवस्थामा स्वास्थ्य अत्याधिक नराम्रो प्रभाव देखिएमा या कुनै चोटपटक, एक्सिडेन्ट, दुर्घटनाबाट बच्नका लागि ग्रहको स्वस्ति शान्ति चाहिँ एकदमै विधिपूर्वक तान्त्रिक वैदिक विधिबाट गरेर अगाडि बढ्नुहोला। अब शिक्षाको क्षेत्रमा कुरा गरौँ भने जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि यो वर्ष उच्च शिक्षाका लागि देवगुरु बृहस्पतिको कृपा विशेष रहनेछ। बीचमा चाहिँ केही पढाइमा डिस्टर्ब हुन सक्छ, पढाइमा अलिकति सोचे जस्तो नहुन सक्छ। केही लामो दूरीको यात्रा या विदेश गएर पढ्नेहरू विद्यार्थीहरूका लागि पनि एकदमै सकारात्मक योगहरू छ। उच्च शिक्षाको प्राप्ति हुनेछ। जन्मस्थानमा बसेर पढाइ गर्दाखेरि केही अवरोधहरू आउन सक्छन्। शिक्षा दीक्षा प्रगति र राम्रो परिणाम विद्यार्थीहरूका लागि भावनात्मक रूपमा केही मद्दत मिले पनि पञ्चम र पञ्चमेश तपाईँको लागि केही लाभ, उन्नति, प्रगति वरिष्ठ अधिकारीप्रतिको योगहरूमा देखिन्छ, राम्रो स्थान पनि देखिन्छ। तर केतु षष्ठम यहाँ ग्रहको गोचरले चाहिँ कहिलेकाहीँ समस्या निम्ताउन सक्ने भएको कारणले जोगिनुपर्छ। केही ग्रुप को साथमा पढाइ गर्दाखेरि आपसमा केही मन भड्कन सक्ने सम्भावना भएको कारणले पढ्ने स्थानलाई एकान्त बनाएर साथमा अगाडि बढ्नुहोला। विद्यार्थीहरूका लागि ध्यानमग्न भएर पढ्नुपर्ने स्थिति एकदमै सङ्घर्ष गर्नुपर्नेछ। बिचमा मङ्गलले, राहु केतुले चाहिँ तपाईँलाई डिस्टर्ब गर्ने, पढाइमा अलिकति समस्याहरू आउन सक्छन्, त्यो कुरालाई बेस गरी फलो गरेर अगाडि बढ्नुहोला। र कर्कट राशिका व्यक्तिहरूका लागि अर्को कुरा के छ भन्दा यो तपाईँको गृहस्थ जीवन जुन छ, पारिवारिक बुबा आमा दाजुभाइ दिदी बहिनीप्रति यस उहाँहरूका लागि यो लगभग राम्रै देखिन्छ, सकारात्मक देखिन्छ, मधुर रहन्छ। पूजापाठ, हवन, सुकार्य, मङ्गलिक कार्यहरू समस्यालाई डटेर सामना गर्न सक्ने योगहरू देखिएका छन्। देवगुरु बृहस्पतिको गृहस्थ जीवनले मेहनत र तपाईँलाई प्रशंसा आदि उत्पन्न गराउन सक्छ, फेरि पनि केयर गर्नुपर्छ। र भूमि, भवन, वाहन आदिसँग सम्बन्धको कुरा गर्ने भने अलिकति वाद विवादले जन्म लिन सक्ने सम्भावना भएको कारणले सवारी साधनको कारोबार गर्दा, लिँदा अर्दा, बाटोमा चलाउँदाखेरि ध्यान दिनुपर्छ, अलिकति समाधान राख्नुपर्छ। सुरुवातमा देवगुरु बृहस्पतिको कृपा भए पनि धनसँग सम्बन्धित समस्याहरू बीचमा देवगुरु बृहस्पतिको कृपा आशीर्वाद तपाईँको जमिन जायदादसँग सम्बन्धित तपाईँको लागि आदि रहन सक्ने योगहरू छन्। समाधानीपूर्वक अगाडि बढ्नुपर्ने देखिन्छ र केही दुर्घटनाका योगहरू, वाहन आदि सम्बन्धी तपाईँको खरिद बिक्री बीचमा चाहिँ केही अशुभ प्रभावहरू पनि रहेका छन्। फेरि पनि त्यो समस्याको हल गर्न सकिएर तपाईँले ग्रह स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला, राम्रै हुन्छ। र उपायमा चाहिँ तपाईँले नियमित रूपमा निधारमा केसरको टीका लगाउनुहोला। चाँदीको टुक्रा छ भने चाँदीको टुक्रा आफ्नो पकेटमा अवश्य राख्नुहोला यो वर्ष तपाईँको लागि। र अर्को कुरा, वैवाहिक जीवन प्रेम भाव बढाउनका लागि तपाईँको कुनै तपाईँले राम्रो खाले एउटा कुनै घरमा चाहिँ यो गोकुल धूप, लोबान धूपहरू प्रतिदिन कपुरहरू बालिदिनु होला। कुनै महत्त्वपूर्ण काममा जाँदा आफ्नो सानो एउटा कपडाको मा चाहिँ तपाईँले बिहिबारको दिनमा कुनै दुखी गरिबहरूलाई भोजन गराएर कपडाहरू दान गरिदिनु होला। यदि अत्याधिक खर्चले सताइरहेको छ भने गायत्री मन्त्र खाँचो परेका व्यक्तिहरूलाई रातो लुगाहरू दान गर्ने र गायत्री मन्त्र आफूले जप गर्ने। नराम्रो नजरबाट बच्नका लागि समुद्री नुन ढुके नुनलाई चाहिँ तपाईँले कचौरामा राख्ने र घरको सुरक्षा त्यसले गर्छ भन्ने कुराहरू पनि शास्त्रमा विशेष गरेर देखिएको छ। अन्य जीवन तपाईँको लागि सकारात्मक देखिएको छ, त्यस्तो नराम्रो प्रभावहरू कुनै पनि प्रकारको देखिएको छैन। विशेष गरेर खुसीहालीका योग छन्। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा चाहिँ प्रत्यक्ष रूपमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। म यस्तै प्रकारले नयाँ साल 2026 को हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउँदै हजुरहरूको माझमा म बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर आगामी दिनमा अर्को दिनमा आउने।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।